ल।
त्यो हाम्रो सिताङ ब्रिज भन्ने चाहिँ कस्तो भने ब्रिटिस आर्मी एउटा सेकेन्ड वर्ल्ड वारको बेलामा एउटा सिताङ भन्ने के अरे रिभरले चाहिँ हाम्रो धेरै के अरे पल्टनको दाजुभाइहरू चाहिँ त्यो स्विम गर्नु उहाँहरूलाई नसकेर भनौँ अथवा नजानेर भनौँ अथवा आपत परेर चाहिँ हाम्रो हतार गरेर पनि हुँदैन, लेख्ने कुराहरू सही के अरे पुर्याएर लेख्नु पर्यो, अब त्यो सही ढङ्गमा त्यो सबै कुराहरू राख्नु पर्यो। त्यसले गर्दा हतार गरेर पनि नहुने कुरा भएको कारणले गर्दा तर पनि हामीले भरसक भएसम्म चाहिँ छिटो गर्ने अहिले हामी प्रयत्न गर्दैछौँ। अनि आशा चाहिँ हामी हाम्रो ओपनिङसम्म।
पनि अब मेयरको हो सायद कम्ती नै मात्रै चिन्थ्यौँ। फल्ना मेयर छ अरे भनेको कता कता फल्नाले जित्दाखेरि चाहिँ फल्नाले जित्यो अरे, फल्ना मेयर छ धरानको भन्ने चाहिँ अलिअलि थाहा हुन्थ्यो।
हाम्रो एउटा हिस्टोरिकल इभेन्ट हो। हामी पछिसम्म चाहिँ हाम्रो यो मरेर गए पनि यो चिन्हको रूपमा रहिरहनेछ।
हो हो हो, भोलिको दिनमा हैन आउने सन्तानहरूले।
हजुर हजुर हजुर, पिँढीहरू
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क र विशेष गरी आज गोर्खा चौतारी टिमको साप्ताहिक श्रमदान र खुसीको खबर चाहिँ गोर्खा चौतारीमा चाहिँ छानाको काम सुरु भइसकेको छ। जस्तै सँगै यहाँ भाइ माथि छानाको काममा हुनुहुन्छ भने आज श्रम दान भइरहेको छ र श्रम दान कार्यक्रम चाहिँ अघि सुरु भइसकेको छ होइन। यहाँ चाहिँ साप्ताहिक नै हुने गर्छ, साताको बिहिबार र आज पनि काम सुरु भइसकेको छ भने यहाँ बाटोको
ज्याकेट पाइन्थ्यो, आज त गर्मी भइगयो ट्याक्सी।
काम यस्तो छ। अब रोलर ल्याएर पेल्ने काम बाँकी सँगै यहाँ आज चाहिँ ब्रिफिङ चाहिँ भ्याइएन है, ब्रिफिङ पनि गर्नुभयो होला, तर यहाँ आज चाहिँ
फागुन कति गतेमा चाहिँ हुनुपर्ने त हौ, 28, 25 कति गते हो त
गइसक्यो नि।
ल सेवारो, ल
अस्ति भोलि त पनि ल्याउनु छोडिहाल्यो
सेवा सेवा बहिनी, ए भान्जी,
नमस्कार है।
बाहुनहरूले पनि ल्याउनु छोड्यो।
welcome तपाईँलाई गोर्खा पल्टनमा। यहाँ गोर्खा पल्टन लागिरहेको छौँ हामी।
गोर्खा
गोर्खा पल्टनमा
गोर्खा पल्टनमा।
पल्टनमा आजको श्रमदान सुरु भइसक्यो।
हजुर नानी,
आज त हावा नगरी नै भन्छ हाम्रो दाईहरू भाइहरू, एकैचोटि आउँदा आउँदै
ए आज है ब्रिफिङ भ्याइएन।
भ्याइएन, कम्ती भयो, त्यहाँदेखि त सुरु गरिहाल्यो नि।
ए ल, ब्रिफिङ नगरी नै काम सुरु गर्नुभएको रहेछ होइन।
भन्छ भाइहरू। हजुर,
हजुर।
र आजको काम चाहिँ विशेष के हुँदैछ?
आजको काम चाहिँ ढुङ्गा पर भित्तामा लाने अनि माथि गाह्रो लाउने नानी।
काम यही हो, यही हो भान्जी।
ए ग्याबिङ जालीको लागि,
हजुर, ग्रेभिङ होइन, सिमेन्टवालै लाउँछ न।
ए रिटेनिङ वाल के के भन्छ?
हजुर,
झन् त्यस्तै त्यस्तै नै हो, उता भित्ता थाम्ने।
ए भित्तालाई संरक्षण गर्नका लागि।
हजुर, उता पहिरो नझरोस् भनेर।
हजुर, आज चाहिँ अलिक कम्ती हुनुहुन्छ कि के छ?
आज अलिक थोरै छौ नानी,
ए ल,
लाइन लाग्दा त थोरै पो हो कि जस्तो पो लाग्यो।
थोरै त छ नि
आज अलिक कम्ती कम्ती नै हुनुहुन्छ।
लामै भिड हुन्थ्यो, लाइनमा त अलिक थोरै पो छौँ कि क्या हो।
ल यस्तो छ, आज चाहिँ अलिक कम्ती छौँ कि भन्दै हुनुहुन्छ।
ढुङ्गा पनि गोलो गोलो खालको रहेछ,
गोलो गोलो यस्तो गर्नुपर्छ तपाईँले तरिका त
हो हो, अलिक भारी भारी नै,
तरिका मेरो होइन, यहाँ रिपेयर गरेको छ नि त मेरो त, यहाँनिर छोपेको
होइन। मेरो पनि त्यस्तै, यो सबै दुख्छ यो।
होइन, यहाँ अस्ति
ए मेरो पनि यो नसा दुख्छ।
त्यो पहिला हप्ता अस्ति
ठुल्ठुलो त भरे लगिहाल्नुहुन्छ नि।
होइन, हुन्छ हुन्छ।
अब ढाडले मौरीको मह पो खानुपर्छ भन्दैछ त।
हो नि, हो।
कस्तो मौरी गरे ए हुँदैन है हजुर।
ल नमस्कार। ल श्रमदाता दिदीबहिनीहरू पनि आउनु भएको रहेछ।
खोइ मैले नमस्कार है पुनः साहब, सेवारो सेवारो।
नमस्कार है, नमस्कार। ल सबैलाई ल सेवारो पूर्ण मामा। ल धेरै दिनपछि है, आज ब्रिफिङ बिना हो मामा काम सुरु?
नमस्ते नानी भान्जी, नमस्ते हो। आज अघि अलिक सुरु सुरुमा अलिक केही थोरै थियौँ, त्यसले गर्दाखेरि हामीले यहाँ यो काम चाहिँ गर्दै गरौँ भनेर गर्दै गरेको।
हजुर डाइरेक्ट। ए आज के छ विशेष?
आज चाहिँ यो विशेष हाम्रो यो रिटेनिङ वाल हुँदैछ, यो परको लगाउँदैछौँ।
हजुर,
त्यसको लागि अब यो के भन्छ ढुङ्गा यहाँ डम्प गरेको छौँ, यसलाई चाहिँ त्यहाँ पुर्याइदियो भने अलिकति केही अलिक छिटो हुने थियो भनेर आजको प्रायोरिटी चाहिँ हामीले मान्छे पनि त्यही अनुसार हामी आएको छौँ, यो काममा हामी लागेको छौँ अहिले चाहिँ।
आजको काम यति नै हुनेछ कि योभन्दा
सायद झन् झनै समयले त्यही नै भन्छ जस्तो लाग्यो। अनि केही समय रह्यो भने हामी साफसफाइको काम गर्छौँ अहिले चाहिँ।
सरसफाइ?
हजुर, तर यो ढुङ्गाहरू निकै छ, यसलाई पुर्याउँदा ओर्दा झनै समय पनि हुन्छ, अनि वरिपरि साफसफाइ गर्ने। आज चाहिँ खास प्लान चाहिँ हाम्रो माथि अलिक ड्रेनेजहरू पनि बनाउने थियो, तर अलिक आज अब कमिटमेन्टहरू धेरै छ नि त, आज के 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 हजुर यो बिहेको प्रोग्रामहरू पनि धेरै भइरहेको छ, इयालीको प्रोग्राम पनि भइरहेको छ, यता मरौपरौको कुराहरू के केले गर्दा अलिकति मान्छेहरूको भनौँ न ओभर स्ट्रेच हुनुभयो उहाँहरू।
जनसङ्ख्या हो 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 हो
अनि गर्दाखेरि जे जति छ तर आएको छौँ आज। तर सही मानेमा आज काम भइरहेछ एकदम ठिक्क, जुन काम गर्नुपर्ने थियो प्रायोरिटी त्यो चाहिँ भइरहेछ आज।
है। र साप्ताहिक रूपमा बिहिबार है गोर्खा चौतारी टिमको श्रमदान।
हजुर हजुर हजुर, श्रमदान हजुर।
र के छ मामा, यो अब काम सकेर पनि निरन्तर जान्छ कि यो काम रहन्जेल मात्र, के छ योजना?
नै यो हाम्रो प्लान त अब यो काम सकेर पनि यसरी नै रुटिनली नै काम गर्ने हाम्रो प्लान छ। तर त्यतिखेर चाहिँ अब जस्तो विकली नहोला, मेबी वान्स अ मन्थ होइन, त्यो हेरेर चाहिँ त्यो गर्ने। अनि हुन त हाम्रो भविष्यमा हाम्रो प्लान अनुसार चाहिँ हेर्ने मान्छे पनि हुन्छ हाम्रो, तर पनि अब एकजनाले त कति गर्ने र, धेरै मान्छे भेला भयो भने अब धेरै काम गर्न सकिन्छ होइन।
हो हो।
त्यो हिसाबले चाहिँ हामीले मेबी रुटिनली हुन्छ, तर अलिक इन्टरभल चाहिँ अलिकति ग्याप हुन्छ होला, त्यस्तो त्यो प्लान छ हाम्रो चाहिँ अहिले।
र अहिलेको पछिल्लो समय गोर्खा चौतारीमा श्रमदान बिहिबार भइहाल्यो, त्यो सँगै अन्य काम यो बाटो होइन, के हुँदैछ मामा बाटो?
अब हाम्रो हेर्नु न यहाँ यो हाम्रो ओपनिङ टाइम अब हाम्रो एकदम नजिक आयो होइन।
हो हो, वैशाख 19
अनि गर्दा 19 वैशाख 19 हो। गर्दाखेरि चाहिँ हामीले अब मेन सक्नुपर्ने चाहिँ यो मेन हाम्रो छ नि यो स्तम्भ भएको ठाउँ, यो चाहिँ हो हामीले चौतारी मेन सक्नुपर्ने।
संरचना।
अनि बाटो पनि हामीले सक्नुपर्ने छ। बाटोको काम निकै ठुलो छ, यहाँले हेरिरहनु भएको छ होइन।
हो हो
अनि अब यसको साथसाथै एडिसनल कामहरू अब थुप्रै अरू पनि छ बनाउँदैछ, तर एकैचोटि हामीले लाँदैछौँ यसलाई। तर कुरो चाहिँ के भने यो मेन काममा चाहिँ अब त्यो यो श्रृङ्गारको कामहरू हुँदैछ नि त, अब ब्युटिफाई गर्ने काम।
हो,
अब यो त हतार गरेर पनि हुँदैन, लेख्ने कुराहरू सही के अरे पुर्याएर लेख्नु पऱ्यो, अब त्यो सही ढङ्गमा त्यो सबै कुराहरू राख्नु पऱ्यो। त्यसले गर्दा हतार गरेर पनि नहुने कुरा भएको कारणले गर्दा तर पनि हामीले भर्सक भएसम्म चाहिँ छिटो गर्ने अहिले हामी प्रयत्न गर्दैछौँ। अनि आशा चाहिँ हामी हाम्रो ओपनिङसम्ममा अब कम्प्लिट नै नभए पनि, फिनिसिङ नभए पनि हामी 90% चाहिँ कम्प्लिट गर्ने, 10% पछि हामी बिस्तारै गर्दै जाँदा पनि हुन्छ भन्ने हिसाबमा चाहिँ छौँ। तर हुनसक्छ भने चाहिँ सबै कुरा नै होस् भन्ने हाम्रो विचार हो, सकौँ भन्ने विचार हो।
सकौँ भन्ने चाहिँ छ। र मेन स्तम्भलाई चाहिँ कम्प्लिट नै गर्ने
ज्यू ज्यू, मेन स्तम्भ अनि यो वरिपरिको हाम्रो यो महिला सम्मान चौतारी बाटो यिनीहरू त हुनु पऱ्यो पहिला होइन।
महिला, हजुर।
त्यस पछाडि हजुर हजुर त्यो ज्यू, त्यो वरिपरि भएको कुरालाई चाहिँ अब एकदम फिनिसिङ टच नै दिने होइन।
ए, त्यो वरिपरि भएकोलाई चाहिँ सक्नु हुँदैछ।
अब अरू रेस्ट अब अरू इन्फ्रास्ट्रक्चरहरू सानो सानो बनिन्छ, तिनीहरूलाई चाहिँ अब भयो भने पछाडि पनि गर्न सकिन्छ भन्ने हाम्रो प्लान हो।
हो हो।
तर पनि हामी जहाँसम्म हुन्छ कम्प्लिट नै गर्ने हाम्रो उद्देश्य चाहिँ हो।
र यो सँगै हामीले जानकारी पाएको चाहिँ यहाँ झन्डा पनि राख्दै हुनुहुन्छ हो?
हो हो ज्यू, यो कर्नरमा यो मेन इन्ट्रेन्स छ, इन्ट्रेन्सको अगाडि यो कर्नरमा चाहिँ हामीले झन्डा राख्छौँ, हाम्रो राष्ट्रिय झन्डा। अनि तिनटै अर्गनाइजेसनको भनौँ न सर्भिसेसहरूको, इन्डियाको, ब्रिटिसको र सिङ्गापुरको हाम्रो भूपू सैनिकहरूलाई रिप्रेजेन्ट गर्ने अथवा हामीलाई रिप्रेजेन्ट गर्ने झन्डा चाहिँ हामी त्यहाँ राख्छौँ।
झन्डा
तिनवटा चारवटा हाम्रो राष्ट्रिय झन्डासँग चारवटा।
चारवटा चारवटा झन्डा पनि बस्नेछ।
ज्यू ज्यू,
यो सँगै अब यो बङ्करको काम भयो होइन, ढलान सकेर अहिले माथिको काम
हजुर
श्रमदाताको भेस्ट बनाउनु पर्छ नि हौ।
हजुर ज्यू ज्यू, होइन हामी त्यो प्लानमा छौँ हजुर, हामी गर्छौँ हजुर त्यो।
यहाँ माग आउँदैछ है, श्रमदाताको टी सर्ट गोर्खा चौतारी टिम।
हजुर हजुर, त्यो हामी यो सकेर यसको हाम्रो गोर्खा चौतारीको आइडेन्टिटीको लागि धेरै कामहरू गर्छौँ हामी, के के बनाउने हाम्रो प्लानहरू छ। अनि गर्दाखेरि
यो सँगै अब हामी यो बङ्करको जोडौँ थोरै।
हजुर हजुर, यो बङ्कर चाहिँ अहिले हामीले ढलान सक्यौँ होइन।
हजुर, ढलान सम्पन्न।
ढलान सक्ने बित्तिकै यसलाई अलिकति सजिलो भयो। ढलान भएपछि अब माथिको त जोड्ने काम हो, यो जुन चाहिँ यतापट्टिको भएर चाहिँ यसको फ्रेमहरू स्ट्रक्चर जोड्ने अनि माथि छानाहरू बनाउने होइन।
हो हो
अब यसको बस्ने जुन चाहिँ बेन्चहरू त अलरेडी बुक भइसकेको छ, सबै अर्डर पनि भइसकेको छ।
हो,
गर्दाखेरि अब अलिकति यसलाई पनि अलिकति के अरे फिनिसिङ टच दिने अन्डरग्राउन्डको कामहरू अलिअलि छ, तर यो त्यति ठुलो काम छैन।
बहिनीले ठिक गर्नुभयो लाएर।
यो चाहिँ अब स्ट्रेट घर हो बनाउने है, गर्दाखेरि त्यति उयो छैन। सबभन्दा हामीलाई मेन हाम्रो काम भनेको नै यो जुन हाम्रो मेन चौतारी छ यसको, त्यो किनभने यसमा त अब इन्फर्मेसनहरू पनि एकदम एकुरेट हुनु पऱ्यो, सबै कुराहरू हामीले जुटाउनु पऱ्यो।
चौतारी।
अनि एग्री भएर तिनटै सर्भिसहरू मिलेर अब सर्भिसको पनि के हुन्छ भने फेरि आफ्नो आफ्नो पल्टनहरूको पनि अब इतिहासहरू सही किसिम सही ल्याउनु पऱ्यो, सबैले एग्री भएको कुराहरू हुनु पऱ्यो, डेट एन्ड सबै कुराहरू मिल्नु पऱ्यो। त्यसले गर्दा हो त्योहरू इन्फर्मेसनलाई ल्याउनुको लागि चाहिँ अब एकैजनाले मात्रै भएन, अलिक तलदेखि माथिसम्मको अब भनौँ न सिनियरहरूलाई पनि कन्सर्न गर्नुपर्ने भयो।
हो
अब पल्टनको ठुला ठुलाहरूलाई पनि यो ठिक छ कि छैन त्यो के अरे इतिहास भनेर एकपल्ट भेरिफाई गर्नु पऱ्यो होइन। त्यसले गर्दा यो कुराले गर्दा चाहिँ अलिक समय लाग्छ हामीलाई। हजुर, त्यो गर्दैछौँ हामीले।
त्यो गर्दै हुनुहुन्छ।
हजुर
मेन भनेको यो अब तीन समूहको होइन इतिहासै भनौँ न।
हजुर हजुर। अब जस्तो ब्रिटिस आर्मीको 9वटा पल्टन छ, 9वटा पल्टनको इतिहास ठिक हुनु पऱ्यो, त्यो ब्याजहरू पनि ठिक किसिमको सबैले एग्री गरेको हुनु पऱ्यो।
ओहो
त्यस्तै इन्डियन आर्मीको 8वटा छ, उहाँहरूले पनि अब इन्डियन आर्मीको त 8वटा त मेजर मात्रै, उहाँहरूको माइनर अरू युनिट के अरे अरू युनिटहरू थुप्रै छन् होइन, उहाँहरूको सबै एक किसिम उहाँहरूले पनि त्यो सहमतिमा आएर नै त्यो इतिहासहरू ठिक्क यो चाहिँ ठिक छ है भनेर चाहिँ त्यहाँ लेख्नु पऱ्यो होइन। अनि यस्तो हेर्दा सानोतिनो कुरा छ, तर यसलाई यो श्रृङ्गारको काम चाहिँ धेरै टाइम लाग्दो रहेछ।
हो हो, संरचना भन्दा पनि होइन मेन श्रृङ्गारकै काम नै धेरै, त्योसँगै अब दाताहरू होइन, दाताहरूको नाम।
ज्यू ज्यू, हो हो हो। अब दाताहरूको नाम त हेर्नुहोस्, यो शिलालेखमा अहिले हाम्रो 1230 जनाको नामहरू अटाउने हामीले कमरे 40वटा प्यानल बनाएको छौँ। अहिले त अब त्यसको राख्ने ठाउँ पनि भइसक्यो।
हो हो
अनि त्यसमा पनि हामी अब चेक गर्दा गर्दाखेरि पनि अस्ति हामी 3 दिन, लगभग 3 दिन होला, हामी 3टा कम्प्युटर कुना कुनामा राखेर 3टै सर्भिसको मान्छे भेला भएर आँखा ठुल्ठुलो हुन्जेलसम्म हामीले चेक गरेको। तर पनि स्टिल पनि अब कोही बेला स्पेलिङ एरर हुन्छ, कोही बेला नम्बर हुन्छ, कोही बेला कहाँ कमा पुग्दैन, कोही बेला के, त्यसले गर्दाखेरि यसले पनि एकदम नै त्यो टाइम टेकिङ छ हाम्रो।
हो
र फर्चुनेटली यो शिलालेखको काम चाहिँ हामीले अब सकेर बुझाएको छौँ हाम्रो तर्फबाट। तर यसलाई चाहिँ अब त्यो के अरे उसमा मार्बलमा कोरिँदैछ, हाम्रो तर्फबाट चाहिँ हामीले फेयर गरेर दिइसक्यौँ। फेरि अब अर्को कुरा यता हाम्रो महिला सम्मान चौतारीको पनि फेरि अर्को शिलालेखको काम हुँदैछ। अनि त्यसमा फेरि अब यो गेटको कामहरू, यसको अगाडि यो झन्डा राख्ने, त्यस पछाडि त्यो गार्डनिङको कोअर्डिनेसन कमिटी, कन्स्ट्रक्सन कमिटी आदि आदिको सबैको फेरि गर्नुपर्ने छ। गर्दाखेरि निकै काम चाहिँ छ हाम्रो। हजुर हजुर
है, समग्रमा काम हुँदैछ, तर पनि अझै बाँकी छ।
हजुर हजुर। अब
एकैसाथमा धेरै नै काम भइरहेको छ नि त। अब यो बङ्कर भयो होइन, महिला सम्मान चौतारी, बाटो, वाल,
हजुर, वाल, बाल्कोनी, यता यहाँ फेरि एउटा पुल हाम्रो थपिँदैछ फेरि हाम्रो सिताङ ब्रिज यहाँ।
ए पुल, यो चाहिँ कहाँ रहनेछ?
यहाँ सानो पुल आउँदैछ। हजुर, ऊ यहाँ हामीले ठाउँ बनाइरहेको छ, त्यहाँबाट हाम्रो
ए यो खन्नु भएको छ नि,
यहाँ चाहिँ तर्ने एउटा पुल हुन्छ हाम्रो है।
त्यहाँबाट चाहिँ हामी माथि भ्यू पोइन्ट जाने हो।
अब यो उक्लिन्छौँ। त्यो पुल चाहिँ कस्तो भने अहिले मैले हजुरलाई यो कुरा हिजो मात्रै हामीले कन्फर्मेसन भयो। हाम्रो एकजना डोनर आउनु भएको छ, उहाँले स्पोन्सर गर्ने हुनुभएको छ। त्यो चाहिँ ठुलो इतिहास हो। त्यो हाम्रो सिताङ ब्रिज भन्ने चाहिँ कस्तो भने ब्रिटिस आर्मी एउटा सेकेन्ड वर्ल्ड वारको बेलामा एउटा सिताङ भन्ने के अरे रिभरले चाहिँ हाम्रो धेरै के अरे पल्टनको दाजुभाइहरू चाहिँ त्यो स्विम गर्नु उहाँहरूलाई नसकेर भनौँ अथवा नजानेर भनौँ अथवा आपत परेर चाहिँ हाम्रो करिब एउटा बटालियन नै के अरे त्यो पानीमा के भन्छ डुब्नु भएको छ उहाँहरू। त्यो इतिहास छ।
ए डुब, ओहो है,
अनि त्यही भएर त्यो इतिहासलाई राख्नलाई चाहिँ हामीले त्यो एउटा सिताङ ब्रिज भन्ने त्यो एउटा बनाउँदैछौँ।
नामै सिताङ ब्रिज, गोर्खा चौतारीमा अब सिताङ ब्रिज पनि बन्दैछ।
हजुर, सिताङ ब्रिज एउटा सिताङ ब्रिज पनि हुन्छ भनेको। हजुर
ओहो, यो चाहिँ अब गोर्खा चौतारी टिमबाट नभएर एकजना मात्रै दाता हुनुहुन्छ।
ज्यू, उहाँ सायद फ्यामिली हुनुहुन्छ होला। हामीले अफर गरेको थियौँ, कसले डिजाइन निकाल्यौँ, कसले गर्ने त भन्दाखेरि उहाँहरू निक्लिनु भयो, हामी गर्छौँ भनेर।
एउटा नै गर्ने बेला भइसक्यो।
जस्तै यहाँ माथि त्यो बाल्कोनी पनि गर्ने एउटा परिवार निक्लिनु भएको छ, उहाँले यता पनि गर्नुहुन्छ। अब यता यहाँ दुईवटा पोस्टहरू पनि छ हाम्रो, यो ओपी पोस्ट भन्छ, अब्जर्भेसन पोस्ट, सेन्ट्री आदि आदि कुरा अझै पनि थपिँदैछ एडिसनल कुराहरू। तर त्यही त हामीले मेन फोकस चाहिँ अहिले हाम्रो उद्घाटनमा चाहिँ यो मेन कुरा चाहिँ सकौँ, अरू कुराहरू एडिसनल कुराहरू पनि हुँदै जान्छ भन्ने चाहिँ हाम्रो विचार छ।
भनेपछि यता यो तयार हुनेमा पनि दाताहरू
सबै आइसक्नुभयो, सबै आइसक्नुभयो।
ए
अब हेर्नु न त्यो बाटोको कुराहरू पनि, बाटोमा पनि अब त्यो रेलिङ लगाउने कुराहरू थुप्रै कुराहरू छ अझै पनि हाम्रो।
ए सेक्युरिटी गार्ड थापी पो आउनुपर्छ होला हौ दाइ, सेक्युरिटी गार्ड थापी पो आउनुपर्छ होला।
त्यही भएर कामले चाहिँ हामीलाई एकदम प्रेसर दिएको दिएकै छ,
हो हो,
महिनाको
टाइमले भनौँ न।
बढेको बढेकै भनौँ न होइन।
हजुर, टाइमले क्या हामीलाई टाइमले,
20,000
हो,
अब टाइम राखेन भने पनि फेरि त्यो अलिकति उयो हुन्छ होइन, टाइम त राख्नै पर्छ हामीले गर्दा, तर हेर्दै जाउँ गर्दै जाउँ भन्ने हाम्रो
चाहिन्छ नि त।
तपाईँहरू चाहिँ बसे हुन्छ, हामीलाई त अर्कै सेक्युरिटी
उयो हो।
र सोचे भन्दा अब काम पनि बढेको बढेकै होइन,
गार्डको चाप छ अब के।
हो।
अलिक यो काम त थोरै नै भनेर अगाडि बढ्नु भएको हो नि त, तर त्यसपछि फेरि एउटा एउटा गर्दै काम पनि बढिरहेको छ।
अब सुरुमा यो मात्रै भन्यौँ, त्यस पछाडि फेरि अब एडिसनल कामहरू आयो, त्यसपछि अरू कुरा पनि, किनभने अब यो हुनु पनि पर्छ होइन,
धेरै भयो पो।
हो हो
यसलाई कसरी राम्रो बनाउने भन्ने कुरा हो नि त हाम्रो त होइन।
हो
एउटा कम्प्लिट प्याकेज होस् यहाँनिर, सबैजना आउनु भएपछि ओहो कति रमाइलो, यो पनि रहेछ यो पनि रहेछ भन्ने ताकि त्यो यो ठाउँले चाहिँ एक किसिमको हाम्रो के अरे झल्को सब दियोस् के, कम्प्लिट एउटा सम्झना आओस् घुम्न आउँदाखेरि भन्ने हाम्रो प्रयत्न हो।
एउटा धरानको नामै भइदिने
यहाँ आउँदाखेरि चाहिँ गोर्खा चौतारी मात्र होइन, त्यसको अब पाठ पूर्जा होइन।
हजुर हजुर हजुर। यहाँको त्यो भित्र चाहिँ अरू चिज पनि हाम्रो इतिहास चाहिँ विशेष गरेर भूपहरूको इतिहास चाहिँ सबै कुरा रहेछ है यहाँ भन्ने होस् भन्ने
बक्सिला,
यो बाटो त हिँड्नु भएन त्यसो त।
विचार हो हाम्रो।
यो त हिँडेन, उही त्यही उसकै
थोरै अब सबै गर्नु त सकिँदैन, तर पनि
हो हो
सिम्लेकै बाटो, चतराकै बाटो।
थोरै कुराले सब धेरै कुरा रिप्रेजेन्ट गरोस् भन्ने
हो।
हामी त हिँडेको नि त।
कुरा चाहिँ हाम्रो प्रयत्न हो।
र समग्रमा पूर्ण मामासँग धेरै दिनपछि नै
तपाईँ यतापट्टिदेखि पनि हिँड्नुहुन्थ्यो?
बर्खा त यता
जानकारी पाइयो र जाँदा जाँदै
अनि उता हिउँदा त के यताबाट चतरादेखि चाहिँ किन
हिउँदा मात्रै
सम्पूर्णलाई के
हिँड्नु भएन?
त्यही त, हिउँदा
भन्नुहुन्छ मामा?
यहाँहरूलाई म के भन्न चाहन्छु भने अब
पिपल खोला तर्नु,
ए डुब्दै आएको नि।
धन्यवाद त अब यहाँहरूलाई अब हाम्रो के अरे अन्तरात्मादेखि नै धेरै धेरै धन्यवाद छ यहाँहरूको
पिपल खोला तर्नु
17 जागर हामी त हिउँदा मात्रै आउँथ्यौँ नि त,
सहयोग सपोर्टको लागि। होइन, हामीले भन्ने बित्तिकै उहाँले एकदम धेरै धेरै
त्यही त बर्खा त
बर्खा आउँदैन थियो।
सपोर्ट गरिरहनु भएको छ। विशेष गरी यो महिला सम्मान चौतारीको लागि पछाडि हामीले फेरि पनि उहाँलाई आह्वान गऱ्यौँ, यो पनि उहाँले एकदम छोटो समयमा नै हामीलाई मद्दत गर्नुभयो।
ए नुन भिजेर आधीमा त्यो जम्मा 17 जागर थियो है, 17वटा तर्नु पऱ्यो माथि
र हामी पनि यहाँहरूकै
फेरि चाहिँ आउँदा हामी त एक
रिसोदोमा।
तपाईँहरूकै एउटा
जागरमा तरेर ढुङ्गा काल्मिक पुग्थ्यौँ।
के भन्छ यो सपोर्ट पाएर हामीले धेरै ऊर्जा मिलेको छ तपाईँहरूको सपोर्टले गर्दाखेरि।
तपाईँहरू चाहिँ हामी चाहिँ माथि पारमा अनि फेरि पुग्नुपर्छ क्या।
अनि हामीले पनि त्यो भनेको टाइममा सक्ने, सही क्वालिटी दिने, राम्रो बनाउने हामी प्रयत्नमा छौँ।
अनि माथि प्रसाद बोक्यो, अनि प्रसाद बोक्ने र बोकी भोलि पालो त्यो होटल रुच्ची फेरि उकालो अनि धोत्रे मायुङ त्यहाँदेखि फेरि
र वान्स अगेन अब यहाँहरूलाई तपाईँहरूको सपोर्टको लागि, सहयोगको लागि धेरै धेरै धन्यवाद छ। अनि हामी एकदम हार्डवर्क गरिरहेछौँ भन्न चाहन्छु।
हस्, धन्यवाद मामा।
Thank you.
ल, अहिले भर्खरै मैले निकै लामो समय पछि भनौँ पूर्ण मामासँग कुराकानी गरेँ, पूर्ण लिम्बू होइन। र उहाँले समग्रमा धेरै नै जानकारी दिनुभएको छ भने अहिले यसरी यो काम भइरहेको छ। यो चाहिँ कहाँ जाँदैछ भनेर म तपाईँहरूलाई लानेछु। ल, यस्तो छ है। सेवारो,
हामी आफै पो दिन्छौँ त, अनि आऊ भन्छौँ होइन, अनि अब त्यो नउठाउनु उसले।
नमस्कार। ल, यस्तो छ है यो ढुङ्गा चाहिँ।
त्यही त।
नमस्कार। यहाँ वाल लाउने काम भइरहेको छ, यहाँ लगेर टुङ्ग्याउनु भएको छ है।
त्यो बसेर कहाँ हुन्छ त?
आजको श्रमदानमा चाहिँ अलिक सधैँको भन्दा चाहिँ अलिकति कम नै हुनुहुँदो रहेछ है गोर्खा चौतारी टिमको श्रमदान। र समग्रमा उहाँहरू चाहिँ आएपछि निरन्तर होइन काम गरेको गरेकै गरेको गरेकै छोटो समय तर निरन्तर काम गर्नुहुन्छ। त्यही भएर पनि यो श्रमदान चाहिँ छोटो समयमा पनि निकै धेरै काम हुने गर्दछ। र यो चाहिँ मैले यहाँ ड्रेनको लागि होला भनेर अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ, तर यहाँ चाहिँ पुल बन्दै रहेछ। आज विशेष गरी पूर्ण मामाले जानकारी दिनुभयो र यहाँ पुल चाहिँ किन बन्दैछ, के कारणले र कसले बनाउँदै हुनुहुन्छ भनेर पनि समग्रमा जानकारी दिनुभएको छ। अहिलेको अवस्था चाहिँ यस्तो छ है। यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ, भ्यू पोइन्ट है। यस्तो छ बाटोको अवस्था चाहिँ अहिले। यो पनि दाताले नै स्पोन्सर गर्दै हुनुहुँदो रहेछ। यस्तो छ है समग्रमा। यहाँ चाहिँ अहिले यो ढुङ्गा ओथ्राने काम चाहिँ श्रमदानबाट भइरहेको छ भने यसरी वाल लाउने काम चाहिँ यहाँ काम गर्नुहुने दाजुभाइहरूले नै गर्दै हुनुहुन्छ। यो भित्ताको संरक्षणको लागि अहिले काम भइरहेको छ। यस्तो छ यहाँसम्म चाहिँ गाडीमा, त्यसपछि चाहिँ उता ल्याउनुहुन्छ है। उहाँहरूको श्रम अभियान है। आज एकदमै सुनसान पनि भइरहेको छ, अलिक कमै हुनुहुन्छ जहाँसम्म लाग्छ। ल यहाँनिर यस्तो चाहिँ श्रम अभियानले पछिल्लो समय धरान चिनिँदैछ र आजसम्म आइपुग्दा होइन धेरै कामहरू श्रम अभियानले नै पनि भएको छ। नमस्कार।
नमस्ते।
आज नयाँ हुनुहुन्छ कि के हो? कम हुनुहुन्छ तपाईँहरू है,
आज हाम्रो पहिलेभन्दा अलिकति कम स्ट्रेन्थ छ आज।
अलिकति सङ्ख्यामा कम।
आज यहाँ ढुङ्गा बसेर पसेर अलिकति मान्छे नपुगेको हुनाले।
र कस्तो बन्दैछ विशेष गरी गोर्खा चौतारी टिम साप्ताहिक होइन श्रम अभियान तपाईँहरूको?
हजुर, राम्रो बन्दैछ अहिलेसम्म, एकदमै इन प्रोग्रेस छ।
हजुर
Looks not bad है।
हजुर,
अब केही महिनापछि त अब यो कम्प्लिटै हुन्छ। अहिले चाहिँ अब सुरुमा हुँदैछ राम्रै।
हुँदैछ।
हजुर, हाम्रो
तीन समूहको है नमुना काम
हजुर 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 हजुर
र तीन समूहको यो तीनजनै मिलेर बनाएको त यो सायदै पहिलो होला,
हाम्रो यो पहिलो इतिहास नै हो। हाम्रो तिनवटा सर्भिस हो, इन्डियन, गोर्खा, ब्रिटिस, सिङ्गापुर।
पहिलो इतिहास। हजुर,
संयुक्तमा पहिलो चाहिँ
हाम्रो संयुक्त परियोजनाबाट बन्न लागेको चाहिँ एउटा स्तम्भ भनौँ न, हाम्रो तिनवटा ऐतिहासिक स्तम्भ हो।
संयुक्तमा। हो हो। र तीन समूहहरू साथी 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 त हुनुहुन्थ्यो होला, तर यसरी भेटघाट हुँदैन थियो होला।
हो, हामी साथीसित थियौँ पहिले, तर हाम्रो भेटघाट हुँदैन थियो। तर यो श्रम चौतारी जब बन्न लागेपछि, गोर्खा चौतारी बन्न लागेपछि जब हाम्रो श्रम सुरु भयो, त्यसपछि हाम्रो भेटघाट कन्टिन्यू नै अहिले हुँदैछ विकली।
विकली भयो,
अहिले हामी चाहिँ बिर्सिसकेको साथीभाइहरू, आफ्नो नलनाताहरू पनि फेरि जोडिन आइपुगेका छन्। यो श्रमले खुसी लागेको छ।
र के कारणले यो सम्भव भयो जस्तो लाग्छ? अब यो त असम्भवै थियो नि त, होइन?
असम्भवै थियो हाम्रो जब यो हाम्रो हर्क साम्पाङ धरानको मेयर आइसक्नु भएपछि उहाँले चाहिँ अब धरानको विकासको लागि चाहिँ अभियान सुरु गर्नुभएपछि अनि हामी पनि सबै जनताहरू जोडिन लाग्यौँ।
मुख्य ध्यान उहाँको भयो।
त्यहाँदेखि अब त्यो भएको हुनाले हामी अहिले गोर्खा तिनवटा सर्भिस समूह भएर अहिले चाहिँ विकासको लागि अब भन्नाले चाहिँ हाम्रो गोर्खा चौतारीको लागि
हजुर,
गर्दैछ अहिले
अहिले हामी लागिपरेका छौँ।
पहिले चाहिँ यो राम्रो जनप्रतिनिधि नै नआएर हो यस्तो सम्भव नभएको
हजुर, पहिले चाहिँ जनप्रतिनिधिको कमी कमजोरीले गर्दाखेरि हामीले जुट्न सकेका थिएनौँ र पनि हाम्रो एकल प्रयास चाहिँ भइरहन्थ्यो, भइ नै रहन्थ्यो।
थियो। हो।
तर चाहिँ अब नेतृत्वहरूको कमीले गर्दाखेरि हामी यसरी सामूहिक रूपमा चाहिँ यसरी जुट्न सकिरहेका थिएनौँ। जब चाहिँ मेयर हर्क साम्पाङले जब मेयर जितेर आइसक्नु भएपछि चाहिँ उहाँले चाहिँ हामी सबैलाई आह्वान गर्नुभयो र हामी पनि खुसी लाग्यो। उहाँको चाहिँ सक्रियता इमान्दार भएको हुनाले
श्रम संस्कृति अभियान सुरु भयो।
हजुर,
त्यसरी चाहिँ हामी जोडिन खोज्यौँ।
है।
धरानको विकासको लागि हामी सबै धराने हौँ भनेर चाहिँ हाम्रो धरानको विकासको लागि त्यसरी सबैजना जोडिन आयौँ।
र सम्भव त थिएछ।
सम्भव थियो, पहिले पनि थियो हामी, र पनि हामी गरिराखेका थियौँ। आफ्नो रोड विकासतिर त हामी गरिरहेको थियौँ। रोडको कुराहरू भए, सानातिना संस्थाहरूतिर खडा गरेर चाहिँ हामीले गरिराखेका थियौँ।
हो।
र यसरी चाहिँ ठुलो संस्थागत रूपमा चाहिँ हामी यसरी जुटेका थियौँ।
र एकदमै खुसी हुनुहुन्छ है, यति ठुलो टिम भएर आज यो ठाउँमा नमुना चौतारा
हजुर हजुर, एकदमै नमुना चौतारा। हजुर हजुर, अब ऐतिहासिक यो चाहिँ एउटा ठुलो चाहिँ परियोजना हो।
तयार हुँदैछ। हो हो, ऐतिहासिकै भनौँ न, अब यहाँ तीन समूहको इतिहास होइन।
हजुर, एकैनास।
इतिहास रच्यो,
हजुर, हाम्रो एउटा हिस्टोरिकल इभेन्ट हो।
इतिहास हो पहिलो।
हामी पछिसम्म चाहिँ हाम्रो यो मरेर गए पनि यो चिन्हको रूपमा रहिरहनेछ।
हो हो हो, भोलिको दिनमा होइन आउने सन्तानहरूले।
हजुर हजुर हजुर, पिँढीहरूले चाहिँ अब हेर्नेछन्, हाम्रा चाहिँ पुर्खाहरूले पनि यसरी चाहिँ गरेका रहेछन् भनेर उहाँहरूले पनि सम्झिनु हुनेछ हामीलाई।
हो।
त्यो भएको हुनाले हामी यसरी जुटिरहेका छौँ।
र यसरी जोडिन पाउँदा एकदमै खुसी पनि हुनुहुन्छ।
हजुर
र तपाईँको परिचय पनि दिनु न है।
हजुर हजुर, एकदमै खुसी। मेरो अमृत कुमार राई, धरान 15।
धरान 15।
हजुर
ए, ब्रिटिस।
हजुर,
ल यता, ल तपाईँ पनि।
मेरो कृष्ण बहादुर राई, म इटहरी 9
हजुर, इटहरीबाट?
इटहरीबाट। म पहिला यो गएको हप्ता मात्रै मैले मिस गरेँ, नत्र भने म कन्टिन्यू नै छु।
तपाईँ इटहरीबाट नै आउँदै हुनुहुन्छ?
हजुर,
ओहो,
इटहरी।
इटहरीबाट आएर यहाँ तपाईँ जोइन पनि हुनुभएको छ?
हजुर,
यहाँ पनि जोडिनु भएको छ?
जोडिएको पहिलादेखि हो हामी, त्यही भएर अझै जे होस् सबै साथीभाइहरूसँग यसरी भेटघाट हुने एकदमै रमाइलो हुन्छ।
ए ए
एउटा काम गरे पनि यहाँको अब इतिहासमा
हजुर,
धरानबाट, धरानको भन्ने कुरो यहाँ के अरे नेपालमा मात्रै होइन, संसारबाट धरान चिनेको छ हर्क साम्पाङले गर्दाखेरि।
है, विश्वले चिन्यो, हर्क साम्पाङले गर्दा विश्वले चिन्यो।
हजुर, विश्वले चिनेको छ। अनि त्यसैले गर्दाखेरि म पहिलादेखि यो तपाईँको के अरे श्रमदानमा पहिल्यैदेखि म धरानमा जोइन छु। तल त्यो रिजर्भ ट्याङ्कीमा गिट्टी कुट्दातिर
रेस्ट हो।
ए
पाइप चाहिँ बोक्नु जानु पाएको छैन।
ए, पाइप जान बोक्न चाहिँ जानु पाउनु भएको छैन, अरू सबै होइन?
अरूमा त म लगभग
टाइम टु टाइम सहभागी
र यसरी सोच्नु भएको थियो तपाईँहरू यसरी यत्रो टिम होइन एकैसाथ हुन्छ भनेर?
सोचेको थिइनँ पहिला,
तर पनि सम्भव भयो।
एकदम एकदम सम्भव भएको छ, त्यही भएर।
तपाईँको परिचय पनि भनिदिनु त।
मेरो केशर बहादुर राई,
केशर बहादुर है तपाईँ?
इटहरी, No British army.
हजुर, इटरी। ए, ब्रिटिस आर्मी हुनुहुन्छ। ल, यसरी उहाँहरूसँग कुराकानी पनि यो नसोचेको कार्यमा होइन जोडिन पाउँदा एकदमै खुसी हुनुहुन्छ। उहाँहरूको कामसँगै कुराकानी पनि गरिरहेको छु है। ल नमस्कार। ल यता पनि।
नमस्कार बहिनी, नमस्कार।
ल तपाईँको परिचयबाटै जाउँ न।
मेरो नाम मेहरमान लिम्बू हो, म धरान 8 बाट हो।
ए ल, धरानकै हुनुहुन्छ।
हजुर हजुर,
ल कस्तो लागिरहेछ साथीहरूसँग यसरी श्रमदानमा?
एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो। तपाईँले चाहिँ सोच्नु भएको थियो कि थिएन यसरी यति ठुलो टिमसँग होइन भेटघाट कहिले होला, सँगै काम गर्न पाइएला?
हजुर, होइन त्यति साह्रो त सोचाइमा त थिएन, फेरि पनि अब हाम्रो वर्तमान मेयर साहबले चाहिँ हामीलाई
हजुर हजुर,
एउटा तपाईँहरूको पनि धरानलाई चाहिँ अब लाहुरेको सहर भनेर चिनिन्छ भने एउटा तपाईँहरूलाई पनि लाहुरेको भन्ने एउटा चिनारी चाहिँ तपाईँहरूले संयुक्तमा बनाउनु पर्यो भनेर चाहिँ हामीलाई बताउनु भयो होइन।
चिनारी।
त्यही अनुसार अब हामीले जुट्ने मौका पायौँ।
हजुर
अहिले हाम्रो जुन गोर्खा चौतारी छ मेन बनिरहेछ र हामी एकजुट भएर काम गर्नु पाउँदा अत्यन्तै खुसी लागिरहेछ हामीलाई।
हो है।
हजुर
तपाईँ अन्तिममा। ल हस्, धन्यवाद है। ल अन्तिम। ल अब
खतरा छ है ड्राइभर, अलिक कम।
अध्यक्षज्यू आएर यहाँ जोडिनु भएको छ। अलिकति ढिलो आएँ है भन्दै हुनुहुन्थ्यो, आएर पनि यहाँ काम नगरे चाहिँ उहाँलाई चित्त बुझ्दैन है। काम यहाँ थोरै थोरै बाँकी रहेछ। आज अलिक ढिलो आइयो है, ठिकै छ, तर पनि ढिलो आए तापनि होइन यहाँ काममा जोडिसक्नु भएको छ। 4 नम्बर वडा अध्यक्षज्यूको नियमित श्रम भइरहेको छ। यस्तो छ है।
अब तपाईँहरू एकछिन ब्रेक पनि मान्दै गर्नुहोस्, हामी लाइन पनि लाग्दै गर्छौँ।
ल अहिले फेरि पनि जोडिनुपर्छ भन्दै हुनुहुन्छ यहाँ पूर्ण मामा, किनभने अलिक छोटो समय भयो, अलिकति जोडौँ पनि भन्दै हुनुहुन्छ। यस्तो छ है।
गड्डा गर्नु चलिहालेछ नि।
ल अध्यक्षज्यू केही समयको लागि काठमाडौँ जानुभएको थियो होइन, काठमाडौँ पुगेर पनि आइसक्नु भएको छ र यस्तो छ है। ढुङ्गा ल आफै भारी लाउँदै है, उहाँ नियमित श्रम अभियानमा जोडिनु भएको छ हुनुहुन्छ। ल यसरी आजको श्रमदान समग्रमा ढुङ्गा पनि सक्यो है, सकि पनि सक्नु भएको छ। यस्तो छ है, समग्रमा आज सक्यो पनि होला तपाईँहरूको।
हजुर, सायद त्यो मुनि छ जस्तो लाग्दैछ, अनि त्यो ठुलो बोक्नु नसक्ने मात्रै छ होला हाम्रो।
र यसरी राम्रो काममा जोडिन पाउँदा होइन र आफ्नो चिनारी राख्न पाउँदा एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदम खुसी खुसी। योभन्दा पहिले त न कसैले यस्तो कोही चिनारी तपाईँले राख्नुहोस् भनेर जग्गा दिनुभएको थिएन, कोही हामीलाई अब चिन्नै चिन्दैन थियो र हामी पनि अब मेयरको हो सायद कम्ती नै मात्रै चिन्थ्यौँ।
हो हो हो।
फल्ना मेयर छ अरे भनेको कता कता फल्नाले जित्दाखेरि चाहिँ फल्नाले जित्यो अरे, फल्ना मेयर छ धरानको भन्ने चाहिँ अलिअलि थाहा हुन्थ्यो। तर अब
नत्र यति नजिक हुनुहुन्न थियो,
नजिक अहिले मेयर साहबसँगै चाहिँ घुलमिल भएर आपसमा अब हाँस्दै बोल्दै खेल्दै गाउँदै नाच्दै काम गर्ने मौका चाहिँ अब
पाइएन।
पाइएको थिएन।
अहिले मात्रै।
अहिले भनेपछि मेयर हर्क साम्पाङ को काम मनपर्छ।
हजुर, उहाँलाई त अब मन नपराउने त सायद अब त ब्रह्माण्डले नै मन पराउनुहुन्छ क्या, संसारले मात्र नभएर।
वडा अध्यक्षज्यू पनि आइसक्नुभयो है।
झन् घडी हेरिहेरि आएको त तपाईँ।
अब छ त।
राखिदिएका छौँ नि होइन, वडा अध्यक्षज्यूलाई पनि काम राखिदिनु भएको छ।
हजुर छ तपाईँको लागि एकदम।
ल एकदमै
अब नेक्स्टमा चाहिँ हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यूको छ, उहाँको ढुङ्गे पार्कमा पनि हामीलाई अलिकति स्थान दिनुभएको छ, अलिकति भन्दा थुप्रै दिनुभएको छ।
वडा अध्यक्षज्यू,
अब त्यहाँ पनि यहाँ हाम्रो इन्जिनियर साहबहरूले सोचविचार गर्दै हुनुहुन्छ के बनाउने कसो के राख्दाखेरि चाहिँ अब त्यहाँनिर।
अब यहाँको काम सकेर तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ है।
हजुर सायद त्यहाँ हजुर
ल एकदमै खुसी लाग्यो। र इन्डियन, ल हस्, धन्यवाद है समयको लागि।
इन्डियन लाहुरे हो। धन्यवाद।
ल आज चाहिँ श्रम अभियान आजलाई सकेको छ भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्ते।